अहिले तपाईँ हेर्नुभयो भने विभिन्न तर्क वितर्क गरेर यसलाई के गरी असफल पार्न सकिन्छ, त्यसलाई कसरी उल्ट्याउन सकिन्छ, या यस मार्फत सम्पूर्ण परिवर्तनलाई कसरी असहज बनाएर विचलनमा लान सकिन्छ भन्ने कसरत ठुलै छ। त्यो ठुलै छ। अहिले त हामी सरकारको नेतृत्वमा मन्त्री पनि छौँ, सबै छौँ, प्रधानमन्त्री छौँ, त्यसकारण उल्टिँदैन होला जस्तो लाग्न पनि सक्छ। तर मैले सबै कमरेडहरूलाई बुझिने गरी भन्न चाहन्छु, स्थिति सहज चाहिँ छैन। हामीले बुद्धि नपुर्याउने हो, हामीले जिम्मेवारी बोध नगर्ने हो, हामीले सङ्घर्ष नगर्ने हो भने धेरै अप्ठ्यारो स्थिति आउन सक्छ। त्यसकारण पनि अहिले पार्टी र सरकारको सम्बन्धलाई पनि अलि नयाँ उचाइमा उठाउन जरुरी छ। सरकारलाई बढीभन्दा बढी जनमुखी बनाउने, जनताको।